श्रमदान मार्फत पनि केही सुधार गरेको बाटो हो। धेरैलाई यो उसमा पो पल्टिन्छ कि यस्तोमा पो अलिक गन्द्रङ र गन्द्रङ गर्छ कि। उकालोमा त थापा गाउँदेखि वडा कार्यालयसम्म झर्ने बाटोको अहिलेको अवस्था कस्तो छ त भनेर धेरैलाई जिज्ञासा हुन सक्छ। पहिलाभन्दा केही न केही श्रमदान, यसपालिको श्रमदानले सुधार चाहिँ भएकै रहेछ। भएको कुरालाई भएकै भन्नुपर्छ। भिडियोमा देख्नु नै हुँदैछ होला पक्कै पनि। यहाँ निकै खाल्टाखुल्टी निकै अप्ठ्यारो नै थियो। पुरै सोलिङ गरेको रहेछ। अब यो यसपालि नै सोलिङ गरेको होला। पहिला सोलिङ एक वर्ष एक डेढ वर्ष अगाडि आउँदा चाहिँ सोलिङ चाहिँ थिएन है, यसपालिकै सोलिङ होला। जे सुधार त भएकै रहेछ, सुधार चाहिँ भएकै रहेछ। अब पिच भयो भने चाहिँ राम्रो, पिच भयो भने सुगन्ध हुनेछ है त। बिचबाट जान सक्यो। आज धेरै समयपछि पहिलो फर्स्ट डे अफरोडमा भएको हुनाले अलिकति के गरेको, धेरै समयपछि अफरोडमा पहिलोचोटि परबाट आउनुपर्छ र। यहाँनिर खनेकै पोहोर हामीले यसपालि होइन, पोहोर अलिक बर्खै थियो होला हौ। यसपालि त कति के अब भदौ लाग्न आँटो होइन, साउन लाग्न आँट्यो, पोहोर त साउनतिर थियो होला। चिउरी डाँडासम्म त दुःख सुख ठिकै होला। यहाँदेखि फेरि दुम्ली जाने बाटोको हालत कस्तो छ थाहा छैन। चिउरी डाँडा आउनु लाग्यो, आधी भयो होला ओह्रालो। खोलाको उसमा पनि यस्तो ढलान सलान गरेछन् साथीहरूले। बिस्तारै कुदाउँदैछु हौ म, बिस्तारै घुमाउनु। राम्रै प्र्याक्टिस भयो त्यसले पनि। यतिखेर भदौ लाग्दाखेरि, अब भदौ लगभग लाग्न आँट्यो। अब बर्खा मासकोमा पनि खासै बिग्रेन छ बाटो, यतिको ठिकै बनाएछन् साथीहरूले। श्रमदानमा हामीले अलिअलि आर्थिक सहयोग पठाएको सदुपयोग नै भएछ, खुसी नै लाग्यो मलाई। चाहिँ नि खाजा पनि खाने काम भइरहेको रहेछ। खाजा खाने बेला भए चिनेको भाइ जस्तो छ, हात उठाए जस्तो लाग्यो। अब चाहिँ नि सर र म यो अफरोडमा अब अलिक यसपालिको लागि चाहिँ नयाँ भएको हुनाले पनि अब यहाँ बाटो पनि भिडियोहरू हल्का देखाउँ भनेर साथीहरूलाई भिडियो खिच्ने कोसिस गरियो। अब यो साकेला थाननेरी यस्तो रहेछ बाटो, हिलो, यहाँ पनि हल्का सोलिङ नगरी हुँदैन जस्तो छ। साकेला थानमा यो कसको मूर्ति हो?
माथिबाट जाने यताबाट
हुन्छ, यो मूर्ति हेरेको मैले, यस्तो भएछ, यस्तो रहेछ। त्यहाँ पिपल कि के रोपो चिन्डो पनि राखिसकेको रहेछ, चिन्डोको प्रतिमा पनि रहेछ। ल हेर्नुहोस् त, चिन्डोको प्रतिमा परशुराम कि कसको हो यो प्रतिमा हो? म चाहिँ गएर पढेँ मात्रै, अब अहिले पढ्ने समय छैन हामीसँग, बच्चासँग छौँ। यहाँ अलिकति यति ताती झारेछन्। खासै यता साकेला नाच्ने ठाउँ चाहिँ बढ्नु चाहिँ बढेको छैन रहेछ है।
ठिकै थियो। ती तिनजना छौँ, सानो बच्चा साथमा होइन, त्यो भएर हेरेर विचार गरेर सोचेर बुझेर जानुपर्ने हुन्छ साथीहरू। स्कुलको अवस्था पनि हेर्नु भ्याइएन अहिलेलाई, छोरी निदाइराखेको छ साथमा।
टाढो
चिउरीको चिल्लो पात पनि टाढा भयो।
पछाडि
काठमाडौँदेखिको यात्रा हाम्रो चाहिँ नै
पछाडि सरको झोलाले उता तान्छ, अगाडि सरको के तान्छ पछाडि हात
जारी नै छ। पीडै पीडा छ होइन, पीडा पनि एक थरीको पीडा मात्रै छ त बाबा ठाकुरे, पीडाको भण्डार छ हजुर, पीडाको भण्डार छ हामीसँग चाहिने।
कता हो
अब झऱ्यो, अब केही समय तपाईँले चाहिँ धैर्य गरिदिनु भयो भने चिउरी डाँडा पुर्याउने काम मेरो भइहाल्यो चाहिने। ओइ
त्यो बाइक देखेर चिनेको है मैले त दाजु।
आमामामा, ल ल
डाँडा भनेको होइन।
माथि ऊ माथि
उता त्यो
भोजपुर जाने बाटो हौ,
माथि छ लाली डाँडा।
भोजपुर जाने बाटोमा दाइले धमाधम काम गरिराख्नु भएको छ। हिँड्ने हामी हिँडिरहेछौँ। यस्तै हो अब यताको अलिअलि त अब यो पिच नगरेसम्म चाहिँ पिच चाहिँ गर्न पाए सोलिड हुन्थ्यो बाटो।
यहाँ
यहाँनिर घर बनेछ, कसको हो, कसको घर बने त थाहा पाउन सकिएन।
चाहिँ कहाँ हो?
उति पर ऊ त्यो घरहरू देखेको ठाउँ
होइन
लाखे
होला नि,
उडे जस्तै भयो होला नि।
उयो होइन, झन् ढाड चाहिँ भाँचियो।
उडेर ऊ चिउरी डाँडा यता।